यसलाई छिनाउनु पर्यो भने
झार बनाउनु पर्ने हुन्छ। ओइ
हाई एभ्रिवान, सेवा साङसिङ यो। हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ सुस्मिता राई। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। अन्त म चाहिँ अब दाउरा काट्न जानु आँटेको साथीहरू। भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। हाम्रो दाउरा चाहिँ हिजै ढालिसकेको छ नि त, अनि आज चाहिँ हाँगा हाँगी छिमल्नु मात्रै बाँकी छ। अनि म चाहिँ हाँगा हाँगी छिमल्नु जाँदैछु। चिर्नु त सक्दिनँ होला। यहाँ चाहिँ हाम्रो बाटो बन्दैछ, धुलै धुलो बाटो पनि। यिनीहरू नै हो हाम्रो दाउरा। यो हाँगाहरू छिमल्नु पर्ने। साथीहरू, म चाहिँ दाउराको हाँगा छिमल्दैछु। बाफरे, कत्रो। साथीहरू, यति हाँगा छिमल्दै म त मरेँ त घाममा। साह्रो पर्यो। अझै कति छ त बाँकी। घामले मार्यो। नसकिने रहेछ है। काम गरेर खानु नसकिने भयो। अब म फेरि हाँगाहरू छिमल्छु, भिडियो हेर्दै गर्नुहोला। साथीहरू, हामी चाहिँ धमाधम काम गर्दैछु। बिहान चाहिँ चिसो चिसो भएको छ, अहिले त घाम लागेर मर्नु भनेको। मर्नु आँटेको हौ। यता अनि उयो पर खोल्सीमा।
खोल्सीमा दुई तिनवटा छ। त्यता त ठुल्ठुलो छ त।
त काट्नु नि कति साह्रो भन। लाउनु।
बाख्रा कता गयो नि?
के रोपेको छ?
सुन्तला खानु।
मोबाइलमा बान्नु पर्दैन त त्यो अर्कोलाई पनि।
हालत खराब भयो साथीहरू, हालत खराब। नसकिने रहेछ नि त हौ। मरे। पानी खाएको खाएको भइसक्यो। ए, मैले खाइसक्न आँटेँ एक जम्बु पानी। अब यति बाँकी छ अनि उता उता पल्लोपट्टि पनि छ साथीहरू। यसलाई छिनाउनु पर्यो भने हैट तेरिका मरेलो। ल्या त बल्ल बल्ल छिनाएँ। यो चाहिँ रहेको छ मैले काटेको दाउरा साथीहरू। हेलो साथीहरू, आज चाहिँ नेक्स्ट डे हो अनि आज पनि हामी चाहिँ दाउरा गर्न जाँदैछौँ। आज चाहिँ सायद हाँगाहुगीहरू छिमालेर सकिन्छ होला। आज चाहिँ दिदीबहिनी नै हिँडेको, आज चाहिँ दिदीबहिनी नै हिँडेको छौँ साथीहरू। कहिले काम नगर्ने मान्छे नि हिँडेको छ, त्यही भएर आज चाहिँ सायद सकिन्छ होला।
उकालो लागेको।
होइन अलिक साथीहरू, हामी चाहिँ जाँदैछौँ, नजिकै हो नि त घरदेखि अलिकति मासतिर। अनि आज चाहिँ जाडो जाडो पनि छ, दाउरा काट्नुको लागि चाहिँ एकदमै राम्रो छ है। अनि हिँडेको हामी, घाम पनि निस्किँदैछ, त्यहीँ घाम जान्छ।
घाम लाग्ला लाग्ला जस्तो हुँदैछ। त्यही बादल आउँछ।
चिसो चिसो पानी भरेर लानुपर्ने हुन्छ। साथीहरू, अब चाहिँ हामी हाम्रो दाउरा काट्ने ठाउँमा आइपुगिसक्यौँ। आज चाहिँ हाम्रो खेताला छ नि त, अनि भाइहरूले चाहिँ यहाँ दाउरा धमाधम चिर्दैछ। अनि म चाहिँ अब त्यो हिजो बाँकी भएको थियो नि त अलिअलि, अब त्यो हाँगाहुगीहरू छिमाल्नु पर्ने छ। म चाहिँ यता हाँगाहरू छिमाल्दैछु, भाइहरूले चाहिँ दाउरा धमाधम चिर्दैछ। दाउरा चिरेर नसकिनु। साथीहरू, अब चाहिँ हाम्रो खाजा खाने बेला भयो। म चाहिँ खाजा बनाउँदैछु यहाँ। खै मेरो चप्पल? मेरो साथी यहाँ देखिन्छ नि।
के देखेको?
साथीहरू, हामी चाहिँ खाजा खानु आँटेको। के गर्नु गाइज, भोक लाग्छ। किन हाँसेको?
आयो, कस्तो देखिरहेको छ नि त्यो कान्छी जस्तो।
दुश्मन हेरेको। जाँड केले बनाउनु आमा?
त्यो पानी सफै हो।
साथीहरू, जाँड बनाउनु पर्ने हुन्छ। ओइ फर्स्ट के गर्नु गाइज, भोक लाग्छ, खानै पर्यो। हाँसी पो दिन्छ भन, अलिक नजिकले न। खानै पर्यो, भोक लाग्छ।
दुईजना दुईजना अनि तिनजनाको लागि म थोरै खान्छु।
गाइज, यहाँ चाहिँ छ हाम्रो तरकारी, तान्द्राङ तुन्द्रुङहरू यहाँ देख्न सक्नुहुन्छ। स्पेसल साग इस्कुसका तरकारी।
खोइ त्यो चिनी चाहिँ लगाइँदैन।
साथीहरू, हामी चाहिँ खाजा खानु थालेको ल। हामीलाई चाहिँ एकदमै धेरै भोक लागिरहेको छ। साथीहरू, खाजा पनि खाइसक्यौँ। अब फेरि एकछिन काट्नुपर्ने हुन्छ अनि त्यस पछाडि घर जानुपर्ने हुन्छ है त।
त्यो टुप्पा तार्ने पानी।
अस्ति पराजुली केटाले धन्य लग्यो नि हौ गाँठे, मैले धन्य समात्नु भ्याएर होइन।
तानुम तानुम।
ऊ कान्छ त्यहाँ काटिदिउँ न।
काट्नुपर्छ कान्छ।
काटौँ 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 काटौँ, सानो सानो हो।
तानुम तानुम, बल्ल तानुम।
तर म तल
दिनुपर्ने कान्छालाई
पुग्ने गरी।
दुईजनालाई एकतालाई पनि कान्छालाई।
तानुम तानुम, बल गरौँ।
लिप्टो हरेमा त या काट्नु।
साथीहरू, म चाहिँ यहाँ हाँगाहुँगीहरू छिमल्दैछु, गेड्दैछु। हिजोदेखि गरेको अझै सकिएको छैन, आज चाहिँ सकिन्छ होला सायद। अनि ऊ त चिरेको पनि छ हाम्रो दाउराहरू, यता पनि छ। यो दाउरा चाहिँ यहीँ चिरेर सुकाएर राख्ने अनि पछि सुके पछाडि ओसार्ने। साथीहरू, आजको यो मेरो भिडियो चाहिँ मैले यहीँ टुङ्गाएँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। Bye bye.